अब यो मनसुन सबै क्षेत्र सबै प्रदेशमा फैलियो भन्ने कुरा आइरहेछ, यो सक्रिय हुन चाहिँ कहिले कति टाइम लाग्ने हो?
अब मनसुन आजदेखि नेपालको सुदूरपश्चिम प्रदेशसम्म पुगिसकेको अवस्था छ र गतिविधिहरू पनि वृद्धि भइसकेका अवस्था छन्। अब मनसुन पूर्ण रूपमा सक्रिय छैन भन्ने अवस्थामा होइन, यो मनसुन अहिले सक्रिय अवस्थामा नै छ। गर्ने हो भने देशव्यापी रूपमा नै धेरै स्थानहरूमा वर्षा अवस्था छ है। अब कर्णाली सुदूरपश्चिम प्रदेशमा पनि आज वर्षाको सम्भावना छ।
यो कर्णाली प्रदेशका विभिन्न ठाउँमा अहिले पनि पानी परिरहेको छैन, जुन चाहिँ यो नेपालमा मनसुन भित्रिएको लामो भइसकेको छ, जो स्थानीय र पश्चिमी वायुको केही प्रभाव रहे पनि जुन नेपाल भित्रिएको वर्षाले चाहिँ वर्षा गराउन सकिरहेको अवस्था छैन। यहाँ चाहिँ कहिलेदेखि चाहिँ त्यो मनसुन भित्रिन्छ र यहाँ सक्रिय रूपमा पानी पर्ने सम्भावना देखिन्छ?
विशेष गरी अब कर्णाली प्रदेशमा पनि वर्षै भएन भन्ने अवस्था त देखिँदैन। अब विगत 24 घन्टाको वर्षाको कुरा गर्ने हो भने हामीले चाहिँ अब जाजरकोट, लगायतका क्षेत्रहरूमा वर्षा भइ नै रहेको अवस्था छ है। अब यो अछाम डोटी आसपासमा र विगत 24 घन्टादेखि इभन कर्णाली सुदूरपश्चिम लुम्बिनीमा त केही स्थानहरूमा नै भारीदेखि धेरै भारी वर्षा पनि भएको अवस्था छ। अब मनसुन कहिले सक्रिय हुन्छ भन्दा तत्कालको लागि त्यस्तो धेरै भारी वर्षाको सम्भावना त देखिँदैन कर्णाली प्रदेशको लागि। तर वर्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ अब आज पनि हल्का वर्षाको सम्भावना छ भने भोलि शनिबार को लागि आइसोलेटेड यो वर्षा चाहिँ लगातारको वर्षा अथवा भरिसक्को वर्षा चाहिँ हुँदैन कर्णाली प्रदेशमा। अरू प्रदेशहरूको तुलनामा कम्पेरिटिभली कम वर्षा देखिएको अवस्था छ, तर पुरै सुक्खा अवस्था चाहिँ हुँदैन। हल्कादेखि मध्यम वर्षा चाहिँ आज पनि देखिन्छ। भोलिभन्दा आइतबार चाहिँ अझै वर्षाको गतिविधिहरू वृद्धि हुने सम्भावना देखिन्छ।
यो वर्ष चाहिँ कर्णाली प्रदेशका कुन कुन क्षेत्रमा चाहिँ कति पानी पर्ने भन्ने त्यस्तो खालको के पूर्वानुमान गरिएको छ?
अब यसपालिको चाहिँ तपाईँहरूले हेर्नुभयो भने धेरै समाचारहरूमा सुन्न पनि सकिन्छ। तथा मौसम विज्ञान विभागले चाहिँ आफ्नो बुलेटिन जारी गरेर कुन कुन प्रदेशमा कस्तो किसिमको मौसमी अवस्था हुन सक्छ भनेर, आगामी मनसुन सिजन चाहिँ कस्तो रहन्छ भनेर भनि पनि सकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ अब यति बेला कर्णाली प्रदेश लगायत देशव्यापी सबैतिर नै वर्षा चाहिँ यो औसतभन्दा बढी वर्षा हुने सम्भावना देखिएको छ भनेर चाहिँ हामीलाई पूर्वानुमान आएको अवस्था छ।
अब अन्तिममा जस्तो यो यहाँले मनसुन देशैभरि फैलिएको कुरा गर्नुभयो, यो अहिले साँच्चीकै मनसुन देशैभरि फैलिएको जुन नेपालभित्रको मनसुन हो कि यो चाहिँ पश्चिमी वायुकै प्रभावको कारणले चाहिँ पश्चिम क्षेत्रमा चाहिँ पानी परिरहेको हो?
यस्तो हो, मनसुन नेपालभरि नै फैलिएको अवस्था छ। त्यसैले नै हामीले आज विशेष बुलेटिन जारी गरेर मनसुन चाहिँ नेपालभरि फैलियो भनेर भनेका छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने मनसुन फैलियो भनेर भन्दै गर्दाखेरि मनसुन र पूर्वीय वायु सँगसँगै पश्चिमी वायु पनि एक्टिभ हुन्छ, हुन सक्छ। कहिलेकाहीँ सधैँ पश्चिमी वायु हुन्छ भन्ने होइन, तर मनसुनको समयमा पनि कहिलेकाहीँ पश्चिमी वायु एक्टिभ हुन सक्छ। जब मनसुन र पश्चिमी वायु बिच चाहिँ अन्तर्क्रिया बढी हुन्छ, त्यसपछि चाहिँ एक्सट्रिम इभेन्ट्सहरूको सम्भावना बेसी हुन्छ। हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ अब अहिले त यो मनसुनी वायुकै प्रभाव चाहिँ बढी देखिएको अवस्था छ। अब आजदेखि मनसुन भित्रिसकेको अवस्था छ, धेरै वर्षा गराउँछ, देशव्यापी रूपमा नै वर्षा हुन्छ। अब यो वर्षा हुँदाखेरि पनि विशेष गरी अब सुदूरपश्चिम प्रदेशतिरको कुरा गर्ने हो भने पूर्वीय वायु सँगसँगै यो अरब सागरबाट पनि भित्रिएको वायुको पनि प्रभाव चाहिँ रहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति बदली हुने र वर्षा हुने सम्भावना देखिन्छ। यो वर्षा चाहिँ क्षणिक मेघगर्जन चट्याङसहितको वर्षाको सम्भावना देखिन्छ।
अब यो वर्षाले चाहिँ किसानहरूले धान रोपाई गर्ने खालको वर्षा चाहिँ हुन्छ अबको वर्षाले?
अब हामीले मौसम पूर्वानुमान हेर्दाखेरि अब विशेष गरी भोलि र पर्सि चाहिँ क्षणिक वर्षाको सम्भावना र आइतबारदेखि अलिकति वर्षाको क्रम चाहिँ वृद्धि हुने सम्भावना देखिएको छ, विशेष गरी कर्णाली प्रदेशमा। त्यसैले अब केही दिन अगाडिसम्म चाहिँ सुक्खा अवस्था भएको भए तापनि अब बिस्तारै वर्षाको क्रम बढ्ने हुनाले पक्कै पनि धान रोप्नको लागि अनुकूल वातावरणहरू बन्ने सम्भावना देखिन्छ।